गाइहालौँ। हामीलाई भाइहरूले भनिराख्नु भएको छ बिचबिचमा दोहोरी गाउने अनि कल्चरल गीतमा टक्क माया लाउने भन्नुभएको छ। र मैले आदरणीय हङकङ महासङ्घकी अध्यक्ष रिता गुरुङज्यूलाई हृदयदेखि सम्मान गर्छु जोरदार तालीसहित। त्यसै गरी ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनका खड्कराई तमु टेल्छोका मनबहादुर गुरुङ, त्यसै गरी तमु टेहुलका विजय गुरुङ, मगर सङ्घकी अध्यक्ष युगमाया गुरुङ लगायत यहाँ जति पनि आउनुभएको छ उहाँहरूलाई सबैलाई सेवारो टासितले ल्यासो फ्याबुल्ला जोजोलपा छाजलो सबैलाई म घर जोरले सबैलाई म सम्मान गर्दछु। र आज कोही पनि यहाँ मैले 28 वर्ष नागेको जस्तो देखिया छैन, सबै 17-18 वर्ष 17-18 वर्षको ऊर्जामा आइराख्नु भएको छ। सायद कोही कोहीको आइसी पुग्या होला। र आज धेरै रमाइलो गर्नेछौँ। मलाई पनि शरीर म एक दिन पनि रातमा सुत्न पाएको थिएन। संजोगले हिजो बेलुका 11-12 बजीबाट बिहानसम्म सुत्यो। रातभरि गाडीमा हिँड्ने, दिनभरि छायाङ्कन गर्ने। हामी यो एक महिना त त्यसै गरी बिताएका थियौँ। र यहाँ टाढा टाढा बस्नु भएको छ, माइकले यदि सुनिन्न भएन भने देखेको छु खाँदै बस्दै गर्ने त्यहाँ टाढा टाढै भयो नि हाम्रो माया बसेको छ गाडा, यता आउनुहोस् बरु हिँड्ने मै तिर्दिउँला भाडा भन्नुभएको छ यहाँ मिना लामाले। तपाईँहरू सबै यतै आइदिनु होला। र अब भने हाम्रो दोहोरी गीत एकदम मिना लामा बहिनी र म गत वर्ष हामी
भएन, यो यस्तो स्ट्यान्डै भएन क्या।
हाम्रो एमुताई हलमा कार्यक्रम हुँदा एकजना दाइले एकदम भालेको जस्तो सिउरो पार्नु भएको थियो। उहाँ त यसचोटि आउनु भएछ र उहाँको त्यो नाच साँच्चै इन्द्रेणीको कमेन्टमा दरै परिरहेको छ। र यसचोटि नाच्ने भएन भने हाम्रो मिना लामा बहिनी दुई पाउ मोटाउँदै जान्छ। त्यसकारण उसलाई रोगी बनाउने हो भने ननाच्नुहोस्। जब नाच्ने बढी भयो भने आधी पाउ आधी पाउ घट्दै घट्दै घन्टै पछि सिलिम तपाईँलाई मनपर्ने जस्तै हुनुहुन्छ। त्यस मिना लामा आउनु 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 आऊ, दुईटी आऊ। हेर्नुहोस् त, दायाँपट्टि मिना लामा बायाँ मन माया, भाग्यमानी कृष्ण कंडेल राख्यो दायाँ बायाँ भन्नुभयो होला कसैले। दायाँ बायाँ दुईटी देख्दा मेरी बुढी उता। ल आऊ न आऊ आऊ न, यो मौकाले पाइछौ आऊ यता। दायाँ बायाँ यिनलाई राख्दा बुढी रिसाउलिन्, तर यो जम्का भेट देख्दा दुःख भुलिन्। यिनी जस्तै तिमी राम्री तिम्रै हातमा झोला, एकछिन तिमीलाई छोडिदिन्छु यहाँ गए कसो होला ल भन् त। आहा, कस्तो यिनको मन रहेछ भन्न थालिन् खुसी, यही खुसीमा साँच्चै भए मार्दै भए बुर्कुसी। आहा, मेरो नाम हेर बुढालाई लैजान्छ कि भने डर कति हुन्छ, यी चपक्क हात मारिसक्यो। ए ल यता खै तिम्रो नारी छामाम त छाम न छाम। ल हेर, कुनै पनि महिला यस्तो छैन कि कोहीलाई समाउन जाँदा रमाउने। अहिलेसम्म त्यत्रो छाती बन्न सकिया छैन, तिम्रो छ कि भनेर विचार गरेको त्यही पनि रहन्छ नानी, रहन्छ रहन्छ। त्यो सबै डर जति झोलामा हाल। अब तिम्रो बुढालाई कोहीले पनि लान्न, बुढो कहीँ पनि जान्न भन्ने ढुक्क भएर जोसँग नाचिने हुन्छ, मैले छोडिदिएँ त हामीले छुटालिदिएँ। Maximum enjoying love is continuous, कुरै छैन है। अब तर त्यो गीत सङ्गीतमा मात्र फेरि यतैतिर बस्यो नि होइन। र मायाजालको maximum enjoying love is continue, मायाजालको बिर्को ओपन, बुद्धि बिर्को क्लोज होस् फेरि होइन। र मिना लामा त्यसै राम्री अङ्ग्रेजीमा ब्युटी, यिनलाई पाए टेकबहादुर थापा भन्छन् गर्थे ड्युटी। टेकबहादुरले ड्युटी गर्दा बुढी रिसाउने, हजुर कि जस्तै हेर उता रिसाइरहने उनी। यता मैले बोल्न थालेँ दुईटीको बिचमा प्याच्चा, बुढीलाई के रिस उठेछ क्या गएर बसिन् थ्याच्छ। हेर्नुहोस् त, बुढी होस् त देव गुरुङको जस्तो होस्, हेर्नु जति रिसाउँदा गीत गाउँदा पनि नरिसाउने। हे भगवान्।
मैले अलिकति जिस्किएको कि, किनभने यो गियर सियर लगाइएन, के के भएन भने गाडी पनि राम्रो चल्दैन। पहिला टुच्च दिउँ होइन, अनि त्यस पछाडि कार्यक्रम बढ्दै जान्छ। अनि मलाई विश्वास छ देवराज राईजी पनि आफै गाउनुहुन्छ, जगत दाई गाउनुहुन्छ, क्यामेराहरूलाई पनि धन्यवाद छ। देवराज राई, तिमीलाई त राई बनाइदिनु लाउ देवराज गुरुङलाई, ल हेर त। ल अब हामी गीत कुन भाकामा गाउँ तपाईँहरूले रोज्नुहोस्। मिना लामासँग गाउँ कि मनमायासँग भन्नुहोस् त? मिनासँग गाउँ भने यिनी रहेछन् सिलिम, मनमायासँग गाउँ भने पार्न सक्छिन् चिलिम। किनभने भन्छु यिनलाई मैले पहिलोचोटि डराउँछ कृष्ण कंडेल देख्न साथै मोटी। हेर्नुहोस् त, एकदम यस्तो छ। र अहिले मिना लामासँगै गाउन त पहिलेदेखि कुरो मिलिआयो यहाँ इमुताई हलमा होइन। कुन भाग गाउँछौ नानी? सत्य सत्य बोल, तिम्रो बुढालाई साँची राखेर फेरि नढाँट।
यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट अनि हामी सम्पूर्ण इन्द्रेणी टिमको तर्फबाट फेरि पनि नमस्ते अनि साङ्गीतिक अभिवादन व्यक्त गर्दछु। हामी दोहोरी गाउन गइरहेका छौँ। हामीले कल्चरल गीतहरू एक दुईवटा गायौँ। कुन भाका गाउँ भनेर चाहिँ यो रोज्ने जिम्मा यहाँहरूलाई दिउँ जस्तो लागिरहेछ। कोही यो भाका गाए हुन्थ्यो भन्ने यहाँहरूलाई लागेको छ भने जानकारी गराउनु होला। दिदीहरूले भन्नुभयो पनि हुन्छ। दोहोरी कुन भाका मनपर्छ, आफूलाई मनपर्ने भाका यहाँ हामीलाई भन्नुभयो भने अझै राम्रो हुन्थ्यो। आज हामी यो हङकङ मङ्की हिलमा आउने अवसर मिलेको छ। सम्पूर्ण आयोजक टिम म धेरै धेरै हृदयदेखि नै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। धेरैजना दिदीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, भेनाजु साथमै हुनुहुन्छ, दिदी दाईहरू हुनुहुन्छ, भाउजू साथमा हुनुहुन्छ। साह्रै गाह्रो छ, तर केही छैन।
त्यहाँ कोही पनि नआउने हुनुहुन्छ, हेर न,
सोल्टी राजाहरू पनि हुनुहुन्छ, कोही नभएको सोल्टी राजाहरू अलिक नजिक नजिक आउनु होला।
आउनु सर,
हामी दोहोरी सुरुमा मलाई नै दोहोरी गाउँ भन्नुभएको छ दाइले। केही छिनपछि फेरि मनमाया दिदीको दोहोरीमा पनि यहाँहरूलाई नचाउने हामी जमर्को गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ केही कुरा भन्छु म यो अवसरमा। हङकङवासी सङ्गीत प्रेमीहरूको साङ्गीतिक प्यास मेटाउने पानी बनेर आएकी छु फेरि पनि।
जोरदार ताली।
हङकङवासी सङ्गीत प्रेमीहरूको साङ्गीतिक प्यास मेटाउने पानी बनेर आएकी छु। यदि कसैको दिल खाली छ भने त्यो दिलको दरबारमा बस्ने रानी बनेर आएकी छु। यदि कसैको दिल खाली छ भने त्यो दिलको दरबारमा बस्ने रानी बनेर आएकी छु। बाँकी कुरा गीतबाट।
खाली। साँच्चै मन पर्यो भने ठोक्नु जोरदार ताली, साँच्चै मन पर्यो भने ठोक्नु जोरदार थाली। अरू यहाँ छन् सभ्य भएका, उनको दिल छ खाली, हैन? छट्ट छत्रेको टोपी लाछन्, कानमा उनको टप छ, यदि सुट्ट गोप्यमा लैजाऊ भए यति भएको छ। मेरो प्रतिमा कणेललाई एकचोटि जोरदार ताली दिनु होला। आज कृष्ण कंडेल भनेर बनाउने मेरो श्रीमती हुन्। मैले अहिलेसम्म कोही पनि लान पाएको थिएन। अब कहिले मेची, कहिले महाकाली, कहिले हिमाल, जहाँसुकै हिँड्ने, घर एक दिन पनि टाइम नदिने। वास्तवमा आज मेरो घर कति सुखी छ मलाई थाहा छ। सबै चिजलाई सुखमा त्यो ठाउँमा ल्याउने मेरी जीवन सङ्गिनी हुन्। जब मैले मेरो श्रीमती विवाह गरेँ त्यसपछि म अझ खारिँदै राम्रो हुँदै गएँ। सायद म नढाँटेर भन्ने हो भने पहिला दिनकै नुहाउन नि गाह्रो मान्थेँ। उहाँ त हुन त धेरै धेरै मान्छे त्यस्तै हुनुहुन्छ पहिला पहिला, म जस्तै। जब मेरो श्रीमती ल्याएपछि एक दिन पनि नुहाएपछि गाली गर्ने बानी है क्या। अनि सिक्दै सिक्दै गयो, श्रीमतीले साथ दिँदै गइन्। 17-18 वर्ष पल्टनमा जागिर खाइयो, त्यतिखेर पनि घर जान पाइएन। त्यसपछि यो 8 वर्ष त प्रत्येक दिन कार्यक्रममा मेची महाकाली हिँडिरहेको छु। अहिलेसम्म पनि बाहिर कहीँ सँगै लाने मौका मिलेको थिएन। पोहोर आउँदाखेरि राज कणेल भाइले भन्नुभयो लुम्बिनीमा, दाइ तपाईँ त जम्मै बाहिर जहाँसुकै देख्छु, भाउजूलाई एक दिन पनि देखिनँ, अर्कोचोटि आउँदाखेरि भाउजू लिएर आउनुपर्छ है, नत्र भने हङकङ आउन पाइँदैन भन्नुभएको थियो। यसचोटि पहिले भाइले जोरदार ताली दिनुहोस् त राजलाई, एकदम मेरो भाइ, I love you भाइ। यस्तो त्यसकारण अहिले म श्रीमती आएको छ अनि उसलाई लाग्यो होला यो जहाँ जाँदा पनि रात दिन दुगुर्दो रहेछ भन्ने थाहा हुन्छ। र सबैका घरमा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई सम्मान गर्ने जुन संस्कार छ त्यो घरमा कहिल्यै पीडा हुँदैन। श्रीमतीलाई रिसै उठ्या छ भने उठ्न सक्छ, त्यो बेला चुप्प बुढो लगाइदिने। बुढीलाई ब्यासकै रिस उठ्या छ भने बुढोले च्याप्प म चाहिँ यस्तो चुप्प लाग्ने, यस्तो कस्तो राम्रो हुन्छ होइन नानी? त्यस कारण जोरदार ताली दिँदै अब आज मेरो बुढीलाई पनि अगाडि गएर सबैसँग नाच्न अनुरोध गर्दै एकदम केही फरक पर्दैन। कालीपारे दाई हाम्रो पल्टनकै सुबेदार साहब हुनुहुन्थ्यो इन्द्रजी, उहाँले गीत गाएको हो, कालीपारे दाई मेरो मायालाई नबिर्सनु है। यतिखेर मैले साथ दिनको लागि मेरो आदरणीय दाई हङकङमा बसेर पनि इन्द्रेणीको स्टुडियो बन्दाखेरिमा अहिले म यति कुरा भन्न मन लाग्थ्यो। अगाडिको वर्ष आउँदाखेरि इन्द्रेणीको स्टुडियो पनि थिएन। एबिसी न्युज सरेपछि हामीले धेरै दुःख पाएका थियौँ। अनि देव गुरुङ दाईले त्यही बेला 50,000 दिएर पठाउनु भयो, टेकबहादुर थापाले 1 लाख दिएर पठाउनु भयो, रजनी खड्काहरूले 87,000 ल्याउनु भयो, बासमती रेस्टुरेन्टमा एकै दिन 1.5 लाख जति जम्मा गरिदिनु भयो, 2 लाख जति। त्यस्तै गर्दै झन्डै 6 लाख दिएर पठाउनु भयो, 17 लाखमा त स्टुडियो बन्यो। मलाई हङकङले यति गुण लगायो, यति गुण लगायो, हौसला थप्यो। प्रत्येक मलाई यति विश्वास थियो, बासमती होटेलमा भन्नुभएको थियो, कृष्णजी पैसा त दिने हो, देशमा भुइँचालो समस्या परे जस्तै हुने हो कि स्टुडियो बा हुने हो कि हुने होइन भन्नुभएको थियो। अनि मैले लुम्बिनी क्लबका अध्यक्ष आदरणीय दाजु जाँदाखेरि, देवदाई जाँदाखेरि स्टुडियो बन्दै गरेको देखाउँदा उहाँ खुसी हुनुभयो र तपाईँहरू सबैले स्टुडियो पनि बनाइदिनु भयो। पासाङ शेर्पा दाई गएर स्टुडियो हेर्दा आधा बनेको आधा पैसा नपुगेको देखेर पिर मानेर आउनुभएको थियो। फेरि जानुभयो देवदाई, फेरि 50,000 थपिदिनु भएछ। वास्तवमा म यस्ता सबैलाई धेरै धन्यवाद दिन्छु र यहाँ एकचोटि म दोहोरीमा बोलाउँछु, यो 7 जनाको टिम नाच्न अगाडि आउनुहोस् र देवदाई त्यति मध्येमा मलाई गीत छोप्दिन आउनुहोला र सबै नाच्नु हुनेछ। पहिलो चरणमा नाच्न मैले यतिजनालाई बोलाएँ। आदरणीय देव गुरुङ, टेकबहादुर थापा राजु, रजनी खड्का, राज कँडेल, अनिता खड्का, हरि थापा लगायत तपाईँहरू यहाँ एकचोटि आइदिनु होला त। एकदमै आइदिनु राज दाई, आयो श्रीमती छोडे फरक पर्दैन, आउनुहोस् आउनुहोस् आउनुहोस्। कति तपाईँ त यस्तो बुढा कसैले भेट्दैन ल। अस्ति बिगबुद्धमा जाँदा पनि नछोडिकन आउनु भएको थियो, ल आउनुहोस्। अनि टेक दाई हेर्नुहोस् त। अनि अर्को हरि थापाजी खै, रजनी खड्का खै, अनिता खड्काजी खै, अनिताजी, अनिता खड्काजी कहाँ हुनुहुन्छ? नाइ जम्मै बहिनीहरू कहाँ जानुभएछ? अनिता खड्काजी आइहाल्नुहोस् त। रजनी खै, र उहाँहरू आइहाल्नुहुन्छ। उहाँहरूले सबैजनाले अगाडि नाचिदिनु होला पहिलो चरणको कालीपारे दाईमा। ओम प्यारी दिदी खै, एकचोटि आइदिनु होला प्लिज। तपाईँहरू अब सबै नाच्नु होला, सबैको मैले नाम जानेको छैन, त्यसको लागि मलाई माफ। पासाङ शेर्पा दाई खै, शेर्पा दाई, पासाङ दाई, म्याडमलाई नचाहे हुन्छ आज। अब कालीपारे दाई मेरो मायालाई नबिर्सनु है। म यो गीत गाउँछु, त्यस पछाडि अलि माइक नभएको समस्या छ आज। रजनी खड्का र अनिता खड्का आइदिनु होला। ओम प्यारी गुरुङ दिदी ल, तर आज विशेष नाच्नु होला है त, किनभने छायाङ्कन पनि भइराखेको छ। सबैजना यता अलि नजिक आइदिनु होला, टाढा हुँदा कस्तो कस्तो यहाँ नाचिदिनु होला। जो ब्रिटिस गोर्खा भारतीय सेनाका पूर्व सैनिक जस्तो फुर्तिला कोही पनि छैनन् भनेर मैले भनेको छु संसारभरि, नाचैले यहाँ देखाइदिनु होला एकदम। ल सबैजना आउनु भएको छ। अब देवदाई कसिनुपर्छ है, यहाँ त धेरै देखेँ मैले राधिका त। ल
अब हामी दोहोरी गाउँदैछौँ, यहाँहरू सबैजनाले नाचेर साथ दिनुपर्ने हुन्छ, तालीको द्वारा साथ दिनुपर्ने हुन्छ। हामीसँग दाईहरू दिदीहरू नाच्न तयार हुनुहुन्छ।
हे मन हिलमा इन्द्रेणी आछ, इन्द्रेणी आछ, हङकङवासी सबैसँग भेट भाछ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। इन्द्रेणी आछ, इन्द्रेणी आछ, हङकङवासी सबैसँग भेट भाछ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे लगाम क्या हो मायाको मित, मायाको मित, दोस्रो भेटमा झन् छु हर्षित। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। मायाको मित, मायाको मित, दोस्रो भेटमा झन् छु हर्षित। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे हङकङ आइछौ सोच है नानी हो, सोच है नानी हो, अब यतै बस्ने कि जाने हो।
के सोच्ने हो?
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। सोच है नानी हो, सोच है नानी हो, अब यतै बस्ने कि जाने हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे चोखो मिठो मायामा फस्ने थिए, मायामा फस्ने थिए, कोही कसैले हे बसम्मिना भने म बस्ने थिए। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। मायामा फस्ने थिए, मायामा फस्ने थिए, बसम्मिना भने म बस्ने थिए। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे धेरै आउलान् यहीँ बसौँ भन्नलाई, यहीँ बसौँ भन्नलाई, तिमीलाई मन छ कस्ताको भन्नलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। यहीँ बसौँ भन्नलाई, यहीँ बसौँ भन्नलाई, तिमीलाई मन छ कस्ताको भन्नलाई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे आफ्नो भन्न भन के गर्ने त, भन के गर्ने त, लाउरे नै हो मलाई मन पर्ने त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। के गर्ने त, भन के गर्ने त, लाउरे नै हो मलाई मन पर्ने त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे मखै रहेछौ लाउरेलाई हेरी, लाउरेलाई हेरी, बुढो बुढो चाहियो कि तन्नेरी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। लाउरेलाई हेरी, लाउरेलाई हेरी, बुढो बुढो चाहियो कि तन्नेरी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे दियो माया यो मनले मागेको, यो मनले मागेको, हुन्थ्यो ठिक्क 40 नि नागेको। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। यो मनले
ए खोजे जस्तै उमेरको आछ, उमेरको आछ, हुन्छ कि नै हातैमा चोट लाग्छ। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। उमेरको आछ, उमेरको आछ, हुन्छ कि नै हातैमा चोट लाग्छ। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
हे छैन मैले केही बुझ्न पाएको, केही बुझ्न पाएको, को होला कहाँको होला, हे कसरी हो हातमा चोट लागेको, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, सोध्न पाएको, केही सोध्न पाएको, कसरी हो हातमा चोट लागेको, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
लाउरे हो। हे मन थामेन स्टेजमा चढ्या हुन्, स्टेजमा चढ्या हुन्, तिमीलाई भेट्न आउँदा त्यहाँ लड्या हुन्। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। स्टेजमा चढ्या हुन्, स्टेजमा चढ्या हुन्, तिमीलाई भेट्न आउँदा त्यहाँ लड्या हुन्। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
हे अहिले भर्खरै है दाइको गीत सुनेपछि, हे कल्पिँदैछु म गम्भीर बनेर, म गम्भीर बनेर, आएको हो कि मनमाया भनेर, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, म गम्भीर बनेर, म गम्भीर बनेर, आएको हो कि मनमाया भनेर, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ओहो,
स्याबास।
हे तिमीलाई माया उनैले गर्या छ, हात जसको यस्तो भएको छ नि उनैले गर्या छ, मनमाया त यिनलाई मन पर्या छ।
होइन
काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। उनैले गर्या छ, उनैले गर्या छ, मनमाया त यिनलाई मन पर्या छ। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
हे कसलाई हो खै यो दिलमा राखिदिने, एकदम दोधारमा परेको छु क्या। हे कसलाई होला यो दिलमा राखिदिने, यो दिलमा राखिदिने, ह्यान्डसम जति मनमाया ताकिदिने, काली पारे काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, यो दिलमा राखिदिने, यो दिलमा राखिदिने, ह्यान्डसम जति मनमाया ताकिदिने, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हो हो, हे हैन यति बाहेक हैन, हे तिम्रै लागि तडप्या छ मन त, यिनको तडप्या छ मन त, यति बाहेक यी केमा कम छन् त।
हो
काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। तडप्या छ मन त, तडप्या छ मन त, यति बाहेक यी केमा कम छन् त। काली परे दाइ, काली परे दाइ मेरो मायालाई नबिर्सनु है। काली परे दाइ मेरो मायालाई नबिर्सनु है।
हे बल्ल विश्वास गर्ने छु मैले, गर्ने छु मै।
ल है फुत्किनु
उहाँले बोल्नु भएको छैन, तपाईँले मात्र भनेर हुन्छ। हे बल्ल विश्वास गर्ने छु मैले, गर्ने छु मैले, हे केही बोलेमा
मन पर्या हो नि।
हे घाइते भए नि सम्झेर आछन्, तिमीलाई भेट्न आउँदा लडेर होइन र बाटा
भन्छन् त्यसै।
दौडेर आछन्, देव गुरुङलाई ताक्न लाउरुला छन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु, सम्झेर आछन्, सम्झेर आछन्, देव गुरुङलाई ताक्न लाउरुला छन्। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ल
तपाईँले कुरा बनाउनु भयो है। हे भन्या छैनन् सँगै जुस खामसम्म, मलाई सँगै जुस खामसम्म, थाहा छैन कि डालीको नामसम्म।
खै त हुत्याएर भएर लान पाइन्छ।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, सँगै जुस खामसम्म, सँगै जुस खामसम्म, थाहा छैन कि डालीको नामसम्म। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। स्याबास।
हे ए दाइ किन हो यस्तो, मैले त्यत्रो आँट दिँदा पनि पानी खान ल बेहोस भएर। हे जान्न भन्दा उसँग होइन, हे जान्न भन्दा यो मिना नानी, यो मिना नानी बेहोस भएर खान लागे त्यही पानी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, यो मिना नानी, यो मिना नानी बेहोस भएर खान लागे त्यही पानी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे कता हो खै पिरती मिसाउने, अझै दोधारमा छु है। हे कता हो खै पिरती मिसाउने, पिरती मिसाउने, यता ताक्दा छन् अरू रिसाउने। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, पिरती मिसाउने, पिरती मिसाउने, यता ताक्दा छन् अरू रिसाउने। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु हो कि होइन?
हे उनलाई लान्थे यो मिना गए त, यो मिना गए त, कोही आउँदा हुन् रिसाउने भए त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, यो मिना गए त, यो मिना गए त, कोही आउँदा हुन् रिसाउने भए त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे बोलाउनु पर्यो नि दाइ आउनलाई। हे आउ भनेर, हे चस्मा लाउने दाइहरू, हे दाइ भन्दा कुरा बिग्रिन्छ, सोल्टी भन्नुपर्ने हो, बानी नराउँछ।
बोलाउन एकजनालाई।
हे आउ भनेर डाके त आइहाल्छन्, डाके त आइहाल्छन्, हामी सँगै दोहोरी गाइहाल्छन्। काली